नमस्कार, हजुरलाई स्वागत छ कुकिङ is therapy च्यानलमा। आउनुहोस् आज हामी मसरुमको छोइला बनाऊँ। यो चाहिँ नेवारी परिकार हो। यसको लागि हामीले च्याउलाई लियौँ। मसरुम छोइला चाहिँ यही ठुलो च्याउमा नै एकदम मिठो हुन्छ। यसलाई केलाइसकेपछि केही बेर पखालेर हामीले यसलाई उमाल्नको लागि राख्छौँ। यो भग भग उम्लिसकेपछि चाहिँ रेडी हुन्छ। यतिको भइसकेपछि यो सेलाएपछि हामीले यसबाट एक्सेस पानीहरू सबै निकालेर एउटा बाउलमा राख्छौँ। अब यसलाई झान्नको लागि तोरीको तेल लिनुहोला। तोरीको तेलमा मेथी, कालो जिरा, त्यसै गरी लसुन र अदुवालाई चाहिँ एउटै साइजमा यसरी लाम्चो लाम्चो पारेर काट्नुहोला र केही बेरसम्म फुट्याउनुहोला। यसमा हरियो खोर्सानी पनि राखेर केही बेर भुटिसकेपछि हामीले बेसारमाथि राखेर च्याउलाई झान्छौँ। अब हामीले अघिकै कराईमा चाहिँ यसरी टमाटर राखेर यसलाई पोल्छौँ र यसको अल्टरनेटिभमा हजुरले टमाटरलाई ग्यासमै पोल्नु भए पनि हुन्छ। यसरी दुवैपट्टिबाट ब्राउन कलर भइसकेपछि चाहिँ यो चाहिँ रेडी हुन्छ। अब मैले यसलाई यही कराईमा नै म्यास गरेको छु। हजुरले यसलाई निकालेर ओखलीमा पेल्न पनि सक्नुहुन्छ। यसलाई मजाले म्यास गरिसकेपछि यो रेडी हुन्छ। अब हामीले अघि झानेको मसरुममा प्याज, कागतीको जुस, नुन स्वाद अनुसार र अघि हामीले तयार पारेको टमाटर, अमचुर पाउडर, त्यसै गरी हरियो प्याज, धनियाँ, खुर्सानी राखेर अब यसलाई मजाले मोलिसकेपछि हाम्रो मसरुम छोइला खानको लागि रेडी हुन्छ। अब यो मसरुमलाई हजुरले खाना खाजा सेटसँग मजाले सर्भ गर्न सक्नुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस्। धन्यवाद।